अघि पनि परिवार नियोजन गरेको मैले तपाईँलाई यहाँ।
झापामा घटेको अमला काण्डको अहिलेसम्मकै सबैभन्दा ठुलो खुलासा, डिएनए रिपोर्ट सार्वजनिक। मेरो च्यानल हेरेर बस्नुहुने सबैजनालाई नमस्कार। झापामा घटेको अमला काण्ड युट्युबरहरूले एक आय स्रोतको माध्यमबाट लिएका छन्, टिकटकहरूले एउटा कन्टेन्टको रूपमा लिएका छन् र दर्शकहरूले एक मनोरञ्जनको रूपमा लिएका छन्। यस काण्डलाई हाँसोको पात्र र आय स्रोतका माध्यम बनाएका युट्युबरहरूका कुरा र 21 वर्षीय युवतीका आमा बुवाका कुरा सुन्दा जनमानसमा कता कता 81 वर्षको बुवालाई फसाउने आँटेको हो त भन्ने आशंका फैलिएको थियो।
सहयोग पठाइदिनु भयो भने हैन, हामी।
हजुर, पठाइदिनु भयो भने हामी खानेवाला छौँ।
हो, यही अमला काण्डको बारेमा थोरै जानकारी दिने प्रयास गर्छु तपाईँलाई। हो, 21 वर्षीय युवतीले जन्म दिएको छोराको बुबा वास्तवमा को रहेछ र डिएनए रिपोर्ट के आयो, यो पुरा जान्नको लागि प्लिज मेरो भिडियोमा अन्त्यसम्म रहनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। आजसम्म नभनिएका कुरा, आजसम्म नखुलिएका कुराहरू आज खुलिँदैछन्, आज सुनिँदैछन् ती कुराहरू। 21 वर्षीय युवती विवाहित रहिछिन्, आफ्नो श्रीमानको घर छोडेर माइत बस्न थालेको धेरै वर्ष भइसकेको रहेछ र उनको मानसिक सन्तुलन पनि ठिक नभएको कुरा उनको फ्यामिलीबाट सुन्न आएको छ। माइतमा बसिरहेकी 21 वर्षीय युवती के 81 वर्षको बुवासँग साँच्चीकै यौन सम्बन्ध राखेकी थिइन् त? के साँच्चीकै 81 वर्षको बुवाकै हो त त्यो छोरा? हिजोसम्म यो बच्चा तपाईँकै हो भनेर भन्दाखेरि 81 वर्षको बुवाले ममाथि आरोप लगाइएको छ, ममाथि अत्याचार भइरहेको छ, मलाई साथ दिनु, सपोर्ट दिनु भन्ने बुवा आज किन चुप छन् त? के डिएनए रिपोर्ट उनले भने बमोजिन आयो? पक्कै पनि होइन। त्यसैले त ती आज चुप रहेर बसिरहेका छन्। डिएनए रिपोर्टमा यो प्रुफ हुन्छ कि 21 वर्षीय युवतीले जन्म दिएका ती छोरा 81 वर्षका बुवाका नै हुन्।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यो न्युज भनिरहँदाखेरि, यो न्युज सुनिरहँदाखेरि मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ र ती 81 वर्षका बुवासँग साह्रै भेट्न मन लाग्छ, तिनीसँग धेरै गन्थन गर्नु मन छ। बुवा यो कसरी गर्नुभयो? बुवा यो अमलाको पावर हो या त तपाईँले खाएको जमानाको घिउको पावर हो? यी सबै कुरा ती बासँग गन्थन गर्न मन छ मलाई। आश्चर्य पनि किन नलागोस् त, अबोध सम्बन्धबाट जन्मिएका ती बालकको भविष्यवाणी गर्नको लागि माताहरू र झाँक्रीहरू तम तयार भएर तछाड र मछाड गरेर अगाडि अगाडि बढिरहेका छन्।
र यो बच्चा सम्मानित बच्चा हुनेछ र यसले राष्ट्रको लागि केही न केही गर्छ।
केही न केही चाहिँ गर्छ।
गर्छ।
बुढैबाट भए पनि भर्खरकाबाट भए पनि एउटा छोरो त पाए। कस्तो भाग्यमानी छौ त्यो बच्चो, राजयोग खतरा ठुलो मान्छे हुन्छ, त्यो त लक्की पो जन्मिएको छ त त्यसमा।
यस्तै लोकप्रिय न्युजहरू र मेरो भ्लग हेर्नको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।